यस कार्यक्रमका प्रायोजक राष्ट्रिय बीमा संस्थान बीमामा विश्वासिलो नाम देव विकास बैंक।
नमस्कार, कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म नारायण पौडेल। विकास, समृद्धि र सुशासनको बहस कर्पोरेट नेपालमा आज हामीसँग सहकारी आन्दोलनका शीर्ष व्यक्तित्व केशव प्रसाद बडाल हुनुहुन्छ। उहाँ यति बेला राष्ट्रिय सहकारी महासङ्घको अध्यक्षका रूपमा समग्र सहकारी क्षेत्रको नेतृत्व पनि गरिरहनु भएको छ। स्वागत छ यहाँलाई कार्यक्रम कर्पोरेट।
धन्यवाद छ नारायणजी, ठिकै छ।
आराम हुनुहुन्छ? संविधानले समाजवादी अर्थतन्त्रको परिकल्पना गरेको छ, सहकारीलाई त्यसकै एउटा अभिन्न अङ्ग मानिन्छ। आजका दिनमा समग्र सहकारी क्षेत्र कसरी अघि बढिरहेको छ, समाजवाद निर्माणको त्यो अभियानमा कसरी योगदान दिइरहेको छ?
हार्दिक धन्यवाद छ नारायणजी। सर्वप्रथम यो दीपावलीको छेउमा सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म चाहिँ दीपावली, त्यसपछि नयाँ वर्ष 1140 नयाँ वर्षको शुभकामना सँगसँगै छठ पर्वको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र चाहिँ सहकारी वास्तवमा हाम्रो संविधान, वर्तमान संविधानको प्रस्तावनाले समाजवाद उन्मुख अर्थव्यवस्था निर्माण गर्ने अठोट गरेको छ। संविधानको धारा 4 ले त्यसलाई अझै स्ट्रेस दिएको छ। संविधानको धारा 50 र धारा 51 ले चाहिँ अब समृद्ध नेपाल निर्माण गर्नको निम्ति एक्लै सहकारीले पनि सक्दैन, एक्लै निजीले पनि सक्दैन, एक्लै राज्यले पनि सक्दैन। त्यसले गर्दा राज्य, सहकारी र निजी तिनै क्षेत्र आफ्नो ठाउँ भूमिका निभाएर विकास गर्न सकिन्छ भन्ने अवधारणा चाहिँ अठोट व्यक्त गरेको छ। र त्यसै अनुसार अहिले राष्ट्रिय सहकारी महासङ्घको अध्यक्षको हैसियतले मैले भन्नुपर्दा अहिले नेपालमा चाहिँ करिब 65 लाख सहकारीका सेयर सदस्य हुनुहुन्छ र चाहिँ 34,700 प्रारम्भिक सहकारी संस्थाहरू छन्। त्यसपछि 325वटा जिल्ला सङ्घ र विषयगत जिल्ला सङ्घहरू छन् र 20वटा विषयगत केन्द्रीय सङ्घ र राष्ट्रिय सहकारी ब्याङ्क छ र यी सबैको छाता सङ्घको रूपमा राष्ट्रिय सहकारी महासङ्घ रहेको छ। र यसमा 65 लाखमध्ये 51.5% महिला हुनुहुन्छ र यो देशका सबै राउटे, कुसुन्डा, दरै, जिरेल, सुरेल, बनकरिया, मुसहर, चमार, डोम, खत्बी, हलखोर, माझी, राजवंशी समेत सबै समुदायका, चेपाङ समेतका सबै समुदायहरू सहकारीमा आबद्ध हुनुहुन्छ। कोही अलि धेरै, कोही थोरै हुनुहुन्छ। र सातै प्रदेशमा 77 जिल्लामा र 460 नै गाउँ विकास समितिमा, 276 नगरपालिका, 11 उपमहानगरपालिका र 6 महानगरपालिकामा सहकारी छ। तर यसमध्ये कर्णालीमा अलि पातलो छ, धेरै पातलो, र 2 नम्बर प्रदेशमा पनि ग्राफमा त धेरै माथि छ, तर 2 नम्बर प्रदेशमा 8वटा जिल्लाका 55 लाख पपुलेसन भएको त्यो 2 नम्बर प्रदेशमा चाहिँ राजमार्ग छेउ र बजारमा अलि छन्। अन्यत्र साइनबोर्ड त धेरै होलान्, तर क्रियाशील भएको सहकारी अत्यन्त दुब्लो अवस्थामा छ। र चाहिँ कर्णाली निकै कमजोर, त्यसपछि 2 नम्बर प्रदेश, त्यसपछि सुदूरपश्चिम प्रदेश रहेको छ र अरू प्रदेशमा
तपाईँलाई यहीँ भन्दा चाहिँ सहकारी चाहिँ ग्रामीण अर्थतन्त्र गरिबी भएको ठाउँमा धेरै जानु पर्ने, तर त्यहीँ चाहिँ अलिक कम गएको जस्तो भयो। त्यसो भए
होइन। सहकारी यस्तो हो, सहकारी अन्तबाट गएर अरूले गएर गरिदिने चिज होइन। जस्तो अब 2 नम्बर प्रदेशकै कुरा गर्दाखेरि मैले सन्दर्भ गरेँ, विशेष हामीले प्रशिक्षण गरेका छौँ, हामीले जोड दिने हो। र चाहिँ सहकारी असनका मान्छे गएर चाहिँ हथियोलमा, सर्लाहीको हथियोलमा गएर सहकारी खोल्ने होइन। त्यसै गरी चाहिँ बानेश्वरका मान्छे गएर चाहिँ चपुरमा गएर खोल्ने पनि होइन। त्यसले गर्दा चाहिँ अब झापाको केचनामा गएर खोल्ने पनि होइन। सहकारी भनेको तीका मान्छेले खोल्ने हो।
चेतना त बढाइदिन सक्ने
र चेतना बढाइदिनको निम्ति भनेको चाहिँ सहकारी डिभिजन कार्यालय चाहिँ अब 2 नम्बर प्रदेशका 8वटा जिल्लामा थियो र अन्यत्र चाहिँ अब ओखलढुङ्गाकोले सोलुखुम्बु, खोटाङ 5वटा जिल्ला हेर्न पर्थ्यो एउटा डिभिजन कार्यालयले। तर चाहिँ प्रशिक्षणका जुन तालिम प्रशिक्षण केन्द्रको रूपमा चाहिँ नभएकै हो र त्यसमा जोड दिनुपर्ने कुराहरू छ।
छाता संस्थाहरूको भूमिका त यतैतिर खोजिन्छ होला।
अहिले पनि होइन, त्यो अरू मात्रै होइन, सहकारी डिभिजन कार्यालय मैले भने नि अब यो चाहिँ ओखल, अब यो उदयपुरबाट ओखलढुङ्गादेखि लिएर सोलुखुम्बु, खोटाङ समेत हेर्ने गरेको थियो। तर 2 नम्बर प्रदेशका 8 जिल्लामा डिभिजन कार्यालय थियो। डिभिजन कार्यालयमा त फुल फ्लेज सहकारीलाई प्रमोट गर्ने सरकारी कार्यालय हो नि त थियो। तर अहिले सहकारी प्रशिक्षण केन्द्रको हकमा सातै प्रदेशमा 12 महिना होस्टेल सहितको तालिम प्रशिक्षण केन्द्र चाहिन्छ। त्यसमध्येमा 1 नम्बरमा 2 नम्बरमा खोल्नु पर्यो भनेर गभर्मेन्टलाई मैले आफैले जोड गरिराखेका छौँ र कर्णाली प्रदेश अनि त्यसपछि मात्रै बाँकी प्रदेशमा त्यो व्यवस्था गर्नु पर्यो भनेर भनेका छौँ। जोड नदिएको होइन, तर यसमा जोड चाहिँ के हो भने सहकारी भनेको लोकल पिपुलले गर्ने कुरो हो र त्यहाँका मान्छे क्रियाशील भएनन् भने संसारभरिका मान्छे आएर तालिम दिएर पनि त्यो गतिशील हुँदैन।
एकदम। कृषि, बहुउद्देशीय, बचत तथा ऋण, दुग्ध उत्पादक लगायतका तपाईँहरूको ब्रान्च शाखाहरू छन् क्यारे, तिनीहरूको समग्रतामा चाहिँ सबैभन्दा स्ट्रङ र अलि हेर्नुपर्ने भनेर चाहिँ कसरी आइडेन्टिफाई गर्नुभएको छ?
अब यस्तो छ, हामीले हेर्नुपर्ने भने त सहकारी भनेको चाहिँ एउटा सामाजिक व्यवसाय हो। Cooperative is a social business, सामाजिक न्याय र उत्पादन वृद्धिलाई प्यारलली सँगसँगै उठाउने सामाजिक व्यवसाय हो। र सन् 2012मा संयुक्त राष्ट्रसङ्घ र अन्तर्राष्ट्रिय सहकारी महासङ्घले cooperative enterprise build better world, समृद्ध विश्व निर्माणको निम्ति सहकारी सशक्त हुनुपर्छ भनेर अभियानै चलाएको थियो र यो सामाजिक व्यवसाय हो। र सहकारी केमा जानुहुन्छ, केमा जानु हुँदैन, केमा जानुपर्छ, केमा पर्दैन भन्दाखेरि मानवीय अवस्थाका यावत क्षेत्रमा सहकारी जानुपर्छ। वित्तीय सहकारी पनि चाहिन्छ, कृषि पनि चाहिन्छ, अथवा उपभोक्ता बहुउद्देश्य सहकारी, यी तमाम छन्। बहुउद्देश्य पनि सबैतिर हुनसक्छ, किनभने बहुउद्देश्य भन्ने बित्तिकै धेरै थोक काम गर्ने हो, हुनसक्छ। अब जस्तो भनौँ दुध सहकारी भनेको मार्केटसँग कनेक्टिभिटी नभइकन दुध सहकारी चल्दैन।
सहकारीलाई गाली गर्नुपर्दा चाहिँ बचत तथा ऋणहरूलाई हेरेर अलि बढी गाली गरिन्छ क्यारे?
अब त्यो किन गाली गर्छन् भने नि, अब तपाईँलाई कतिको थाहा छ, मैले योभन्दा 18 वर्ष पहिले धनुषा महोत्तरी सर्लाहीको रिसर्च गरेको थिएँ।
हजुर,
त्यहाँ चाहिँ प्रत्येक साबिक गाविसमा कम्तीमा 15 र बढीमा चाहिँ 300सम्म परिवार चाहिँ साउको ऋणबाट, कालोज्वरो आउँछ, मलेरिया हुन्छ, कुनै के हुन्छ, सर्पले टोक्छ, ऋण लिनुपर्छ, 10,000 ऋण लिनु पऱ्यो भने 1 लाखको जमिन रजिस्ट्रेसन पास गर्ने, अनि त्यसपछि 36%देखि 60% ब्याज खारे गरेका थिए। अब सहकारी बढ्दै गएपछि त्यो कम हुँदै गयो, अनि ती सबै आगो भएर सहकारीमाथि आगो खन्याउँछन्, होइन?
त्यो त 18 वर्ष पहिलेको कुरा भयो होला।
होइन, अहिले पनि त्यस्तो छ। 2 नम्बर प्रदेशको तल्लो भागमा त अहिले पनि त्यस्तै दुब्लो हालत छ। अस्ति मात्रै सर्लाहीको चाहिँ यो मिटर ब्याजको कुरा आएको त्यत्तिकै थाहा पाउनु भएको छ, त्यसै गरी कैलालीमा त्यसै गरी आएको छ, होइन कतिपय अरू ठाउँमा पनि आएको छ। भन्दाखेरि चाहिँ जसले चर्को ब्याज खाएर शोषण गर्न पाएका थिए तिनीहरूलाई सहकारी नभइदिए हुन्थ्यो भन्ने छ एक। दोस्रो, दुःख नमान्नु होला, अब यो तपाईँहरूको कार्यक्रममा सबै हुन्छ, कमर्सियल ब्याङ्कहरू हिजो ब्याङ्कमा ऋण लिन जाँदाखेरि घुस तिर्नु पर्थ्यो, होइन? मकैमा मल हाल्न ऋण लिन जाँदाखेरि चाहिँ मकै भाँच्ने बेलामा पनि नपाउने, पायो भने पनि 10% घुस तिर्नु पर्थ्यो। अहिले कमर्सियल ब्याङ्कहरूले पनि गाउँ गाउँमा चाहिँ भोलिन्टियर पठाएर हाम्रोमा जम्मा गरेर हाम्रोमा ऋण ल्याऊ भन्नुपर्ने परिस्थिति आएको छ। यो सहकारीले गर्दा हामीलाई यस्तो भयो, हिजो त हामीलाई कति आनन्द थियो भन्ने थियो। उहाँहरू पनि सहकारीको नाउँै सुन्दा गाली गर्ने गर्नुहुन्छ, हामी निजीलाई गाली गर्दैनौँ। मैले अघि नै भने निजी क्षेत्र पनि उत्तिकै महत्त्वपूर्ण छ। त्यसले गर्दा चाहिँ जसले अब अर्को भनेको चाहिँ सहकारीको साइनबोर्ड झुन्ड्याएर ठगी धन्दा गर्ने एक थरी मान्छे छन्। त्यसको निम्ति भन्ने हो भने मैले आज होइन, म महासङ्घको अध्यक्ष दोस्रो कार्यकाल हो, पहिलो कार्यकाल भएर आएको होइन, पहिलो हप्तामा नै दुईवटा कुरा हामीले निर्देशन जारी गरेका थियौँ। एउटा चाहिँ कुनै नियतवश खराब काम गर्ने कुनै सहकारी संस्थाको पदाधिकारी छ भने, सामान्य सदस्यको कुरो गरेनौँ, छ भने त्यस्तो छ भने 3 पुस्ते चाहिँ वेबसाइटमा राखिदिनुहोस्, ताकि उसको चाहिँ सन्तान दर सन्तानले पनि याद गरिराखुन् कि यो मान्छे खराब परिवारको भनेर हामीले निर्देशन गऱ्यौँ। किन त्यहाँ त्यसरी राख्ने त हामीले त होइन, राज्यले राख्ने हो। अहिले पनि म भन्न चाहन्छु कोही त्यस्ता छन्, तर चाहिँ आम रूपमा मलाई लाग्छ 95% भनेको चाहिँ ठिकै ढङ्गले गरेका छन्।
तपाईँले नै भन्नुभएको
तर यहाँ तपाईँले सोधेकै विषयमा चाहिँ सहकारीले गर्नु के के हुन्छ भन्ने जुन भन्नुभएको थियो, यसको के के गर्नुहुन्छ भन्ने भन्न साध्यै छैन र नहुने मात्र म भ्याउँछु।
छैन,
मानव चरित्रमा प्रतिकूल असर पर्ने कुनै पनि सेवा र वस्तु व्यवसाय गर्नु हुँदैन। एक, मानव स्वास्थ्यमा प्रतिकूल असर पर्ने कुनै पनि सेवा र वस्तु व्यवसाय गर्नु हुँदैन। दुई, द्वन्द्वलाई बढाउने खालका कुनै पनि सेवा र वस्तु व्यवसाय गर्नु हुँदैन। तीन, र राष्ट्रिय एकता, राष्ट्रिय अखण्डता, सार्वभौमिकता र लोकतन्त्रको विपक्षमा हुने कुनै पनि सेवा र वस्तु व्यवसाय गर्नु हुँदैन। चार, योभन्दा बाहेक यावत क्षेत्रमा सहकारी जानुपर्छ, जान सक्छ।
तपाईँले
कर्णाली चिसापानी बनाए पनि हुन्छ 10,600 मेगावाटको।
भन्नुभएको केही कुरालाई मान्दा र ओरिएन्टलदेखि पछिल्ला केही घटनाक्रमहरूलाई हेर्ने हो भने सहकारी पनि दुधले नुहाएको चाहिँ होइन, कहीँ न कहीँ करेक्सन त गर्नै पर्यो। त्यो करेक्सनको चरण चाहिँ कहाँ कहाँ रहेछ? जस्तो राष्ट्र ब्याङ्कले कर्जा सूचना केन्द्र भन्ने लिएर आउँछ, तपाईँहरूका पनि त्यस्तो कर्जामा दायाँ बायाँ गर्ने अथवा सहकारिता आफै सङ्कलन गरेर त्यसलाई मोबिलाइज गर्ने समूहमा भन्ने प्रकृतिको भएको हुनाले त्यसलाई करेक्सन गर्नका लागि केही नयाँ मोडालिटीबारे पनि छलफल भएको होला।
अब होइन, यो बारेमा छलफल मात्र होइन, नियम कानुन नै बनाएको छौँ, जसमा चाहिँ अब अलि अनौठो पनि लाग्ला। 27 वर्ष पहिले 2048 को सहकारी अब ऐन निर्माण गर्दा पनि म प्राकृतिक स्रोत साधन वातावरण समिति संसदको त्यसैमा रहेर हाम्रो बुद्धिले भ्याएसम्म सहकारी ऐन 48 लिएर आयो। र अहिले 27 वर्षपछि अब 74 कार्तिक 1 गते सम्माननीय राष्ट्रपतिले हस्ताक्षर गर्नुभयो र यो ऐन बन्दाखेरि पनि म 23 अब संविधान सभा सदस्य, संविधानको पानैपछि हस्ताक्षर गर्नेदेखि लिएर र चाहिँ त्यो 74को ऐन निर्माण गर्दाखेरि पनि अर्थ समितिमा बसेर हामीले बनायो।
तपाईँ नै हुनुहुन्छ,
त्यसले गर्दा चाहिँ प्रश्न के हो भने ओरिएन्टलको कुरा गर्नुभयो, 2058 सालमा 112 सहकारी संस्थाहरू भागे होइन। ती भाग्ने कस्ता थिए, को थिए भनेपछि दोष त सहकारीलाई लाग्छ। त्यसमा पहिलो नम्बरमा त्यो भाग्ने बदमासी गर्ने भनेको तत्कालीन, म नाउँ भन्न अप्ठ्यारो हुन्छ होइन, गभर्नरका छोरा अध्यक्ष भएको संस्था हो। र त्यस्तो समस्या चाहिँ के छ भने हिजो गभर्मेन्ट अफिसमा बसेर काम गर्ने अनि त्यहाँ बस्दाखेरि चाहिँ रेस्ट्रिक्सन बढ्ता गर्ने अनि उहाँहरू बाहिर आएपछि रिटायर भएपछि अथवा चाहिँ गर्ने ठाउँमा अलिक बढी समस्या भएको छ होइन। त्यो छ। त्यो 112 त्यो त्यतिखेर म अध्यक्ष थिइनँ महासङ्घको, म सल्लाहकारको स्थितिमा थिएँ त्यतिखेर अरू सहकारी आन्दोलनमा। र मैले त्यतिखेर पनि भनेको थिएँ राष्ट्रका निर्णयकर्ताहरूलाई कि यो सचेतन ढङ्गले बदमासी गर्नेहरूको 3 पुस्ते चाहिँ वेबसाइटमा उनीहरूको अपराधको स्वरूपलाई आम नागरिकले पढ्न, 3 करोड नेपाली जनताले पढ्न पाउने गरी राखिदिनुहोस् भनेर भने। अब त्यसपछि अहिले तपाईँले ओरिएन्टलको कुरा गर्नुभयो। ओरिएन्टलको कुरो चाहिँ ओरिएन्टल कति पावरफुल थियो भन्ने कुरो म अरू धेरै कुरो भन्न चाहन्न, तर चाहिँ अब सञ्चय कोषबाट 1 अर्ब लोन निकाल्न सक्ने तागत न तपाईँ न म र न वर्तमान प्रधानमन्त्री न पूर्व प्रधानमन्त्रीहरूले पनि हतपति पाउँदैनन्।
जगजाहेर छ,
एक भन्दाखेरि चाहिँ प्रश्न के हो भने यस्ता जे जति खराबी भएका छन् त्यो सबै त म भन्दिनँ, कतिपय चाहिँ सहकारी दुधले धोएको इत्यादि भन्नुभयो, म दुधले धोएको भन्न चाहन्न होइन।
ठिक छ।
तर प्रश्न के छ भने त्यो बदमासी गर्ने भनेको पावरफुल मान्छेसँग कनेक्टिभिटी भएका मान्छेहरू नै सबभन्दा बढी बदमासी गरेको देखिएको छ होइन।
त्यसलाई केही प्रणालीले व्यवस्थित गरौँ भन्ने सन्दर्भ
अब म आउँदैछु, तपाईँले भनेको ठाउँ पुरा भएको छैन, गम्भीर प्रश्न सोध्नुभयो हुनाले र त्यो छ। त्यसले गर्दा चाहिँ म तपाईँको मिडियाबाट के भन्छु भने सहकारी भनेको स्वच्छ पवित्र व्यावसायिक र सोसल बिजनेस, किन सहकारीको भनेको आर्थिक विषय मात्र होइन, आर्थिक, सामाजिक, सांस्कृतिक र वातावरणीय विकासको निम्ति काम गर्ने क्षेत्र हो। सहकारी विशुद्ध होइन, यो चाहिँ वार्षिक बासलातमा लाभ हानि कति भयो भन्ने मात्रै हिसाब गर्ने क्षेत्र होइन। त्यो चाहिँ कर्पोरेट भन्नुहुन्छ नि तपाईँहरू, हो त्यो चाहिँ त्यस्तो हुन्छ। सहकारी सामाजिक व्यवसाय गर्दैन भने, सामाजिक न्यायको पाटो बिर्सन्छ भने त्यो सहकारी नाउँ भए पनि काम होइन भन्ने त्यहीँबाट बुझ्नुपर्छ। सहकारी भनेको सामाजिक न्याय र उत्पादन वृद्धिलाई सँगसँगै जाने भन्ने बित्तिकै कुनै प्रकारको शोषण, उत्पीडन, विभेद, ठग्ने कामहरू त्यहाँबाट हुनु हुँदैन। तर यति हुँदाहुँदै पनि अब यो संसार के रहेछ भने तपाईँलाई महाभारतकालदेखि आजसम्म होइन, त्यहाँ शकुनी पनि छन्, भीष्म पितामह पनि छन् र आज पनि विश्वमा 194 संयुक्त राष्ट्रसङ्घका सदस्य राष्ट्र छन्, अरू जोड्दाखेरि 215 जति राष्ट्रहरू छन्, विभिन्न नाउँ गरेका सिस्टम छन्। ती सबै सिस्टममा अपराधी पनि छन्, असल पनि छन्, ठिकठिकै पनि छन्। जस्तो चिनमा पनि वर्षको चाहिँ 400-500लाई फाँसी दिएको सुनिन्छ, भारतमा पनि 400-500लाई फाँसी दिएको सुनिन्छ।
ठिक छ। हामी त्यतातिर भन्दा पनि अब
म यही विषयमा त्यसले गर्दा खराब सबैतिर हुँदो रहेछ हो। यसलाई रोक्नको निम्ति चाहिँ सहकारी ऐन 2074ले पर्याप्त दण्ड व्यवस्था गरेको छ। पर्याप्त त अब ब्याङ्किङ कसुरभन्दा कडा छ, जबकि ब्याङ्किङ कसुरभन्दा सहकारीको कडा हुनु हुँदैन, संसारमा कहीँ पनि छैन। तर नेपालमा चाहिँ ब्याङ्किङ कसुर ऐनभन्दा पनि सहकारी ऐनको दण्ड व्यवस्था कडा छ। तर दण्ड दिनुपर्ने मान्छेहरू नै यदि दण्ड त सहकारी महासङ्घले दिने होइन, महासङ्घले त जानकारी दिने सम्झ हो।
होइन,
यसले मूल भूमिका निभाउने भनेको नीतिगत क्षेत्रमा हो। संविधानमा, ऐनमा, कानुनमा आम सहकारी कर्मीको हितको निम्ति के गर्न सकिन्छ त्यसको निम्ति प्रयत्न गर्ने, आम सहकारी कर्मी र राज्यको बिचमा पुलको भूमिका निभाउने र विश्व सहकारी आन्दोलन र नेपालको सहकारी आन्दोलनको अनुभव सेयर गर्ने र भूमिका निभाउने हाम्रो मूल दायित्व यो हो। तर कानुनी दण्ड दिने व्यवस्था त हामीसँग छैन।
त्यो त विभागीय
अब दण्ड किन भइरहेको छैन? तपाईँले भनेको ओरिएन्टलको बारेमा पनि अब आयोग बनेको पनि अब गौरीबहादुर कार्कीजी नै त्यसको दण्ड दिने पहिले खोजबिनमा लाग्नुभयो, पछि दण्ड दिने संस्थाको प्रमुख भएर काम गर्नुभयो, एक वर्ष गर्नुभयो, खोइ के गर्नुभयो कुनी मलाई थाहा छैन। म गौरीबहादुरजीप्रति मेरो कुनै आग्रह होइन।
ओके, ठिक छ। हामी नयाँ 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 ऐन आइसके पछाडिको सन्दर्भमा कुरा गर्दै थियौँ। पछिल्लो पटक सहकारीलाई
नयाँ ऐन आएपछि पनि उहाँ बन्नुभयो होला।
मर्जरमा लिएर जाने सन्दर्भ एउटा छ, सँगसँगै ब्याजदर नियमनको व्यवस्थाका बारेमा नि केही समयदेखि एक खालको चर्चा छ। यो दुईटा कुरो कसरी अगाडि बढिरहेको छ?
अब मर्जरको बारेमा चाहिँ भर्खरै मैले सहकारी सन्देशको मासिक पत्रिका हो, त्यसमा मुख्य लेखको रूपमा मैले नै लेखेको छु कि अहिले 34,700 प्रारम्भिक सहकारी संस्था छन्, यसलाई एकीकरण गर्न तीव्रता साथ दिनुपर्छ र आउँदो 10 वर्षभित्रमा देशभरिमा 5,000 सशक्त व्यवस्थित प्रभावकारी सहकारी बन्नुपर्छ भन्ने अभियानै चलाएका छौँ। र यसको निम्ति चाहिँ सबभन्दा पहिलो एकीकरण अभियान भनेको पाल्पाको होइन सदरमुकामबाट 68 किलोमिटर पूर्व रामपुरमा दुईटा सहकारी संस्थालाई मर्जर गरेर त्यसको प्रमुख अतिथिको रूपमा चाहिँ म नै गएको थिएँ र त्यो अभियानै चलाएका छौँ। र 10 वर्षभित्र म आजको भोलि नै, किन यी मर्जर भनेको दण्ड लगाएर हुँदैन, भावनात्मक एकता हुनुपर्ने हुन्छ। दुईवटा संस्था वा 20वटा संस्था जतिवटा छ त्यो अभियान चलाएका छौँ। जहाँसम्म सन्दर्भ ब्याजदरको सवालमा चाहिँ हाम्रो ऐनले नै त्यो व्यवस्था गरेको छ। ऐनको व्यवस्था अनुसार केही समय पहिले होइन 10 सदस्यीय त्यो कमिटी हुन्छ, त्यसमा रजिस्ट्रारको अध्यक्षता हुन्छ र सहकारी आन्दोलनबाट सहकारी महासङ्घका वरिष्ठ उपाध्यक्ष मिनराज कणेलजी, त्यसै गरी चाहिँ महासङ्घले दुईजना विषयगत केन्द्रीय सङ्घका अध्यक्षहरूमध्येबाट चाहिँ दुईटा निर्णय गर्ने भनेको थियो। बहुद्देश्य सहकारी सङ्घका अध्यक्ष सुरेन्द्र भण्डारी र चाहिँ बचत ऋण सहकारी केन्द्रीय सङ्घका अध्यक्ष डिबी बस्नेत, त्यसै राष्ट्रिय सहकारी ब्याङ्कका कार्यकारी प्रमुख होइन बद्री गुरागाई र सहकारी विकास बोर्डबाट एकजना, अनि त्यसपछि अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, अब मन्त्रालय विभाग समेत भएर छलफल गर्नुभयो। धेरै लामो छलफलपछि अब त्यो चाहिँ कति सन्दर्भ महासङ्घले 17.5 अधिकतम गर्दा उपयुक्त होला भनेर पत्र लेखेका थियौँ, तर विभिन्न अध्ययन गर्दाखेरि त्यति पुर्याउन नसकिने भएपछि उहाँहरूले 16%को दर कायम गर्नुभएको छ। यसमा देशभरिका 95% सहकारी संस्थाहरू खुसी छन्, किन उहाँहरूको कारोबार त्योभन्दा तलै भइराखेको रहेछ र केही केही साथीहरूलाई चित्त बुझेको छैन, उहाँहरूले विमति पनि राख्नुभएको छ, आलोचना पनि गर्नुभएको छ, मेरै पनि आलोचना गर्नुभएको छ। तर यसमा के छ भने अब हामीले सन्दर्भ ब्याजदर तोक्दा वा कुनै पनि नीति आउँदाखेरि हाम्रो पहिलो टार्गेट को भन्दाखेरि 65 लाख सेयर सदस्य हाम्रो पहिलो टार्गेट। दोस्रो टार्गेट को भन्दाखेरि 2,47,700 जुन सञ्चालक समितिका सदस्य, लेखा समिति सदस्य होइन उहाँहरू हो। अनि त्यसपछि 325 जिल्ला सङ्घहरू हो। अनि त्यसपछि 20वटा विषयगत केन्द्रीय सङ्घ, राष्ट्रिय सहकारी ब्याङ्क, राष्ट्रिय सहकारी महासङ्घ हो। त्यसले गर्दा चाहिँ यो सन्दर्भ तोक्दाखेरि सदस्यहरू खुसी छन् र 2,47,700 सञ्चालक सदस्यहरूमध्ये 99% खुसी छन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब यसलाई यदि यसले भ्याउने भएन, अप्ठ्यारो पर्ने भयो भने फेरि पनि हरेक 3 महिनामा रिभ्यू गर्न सकिन्छ र सम्बन्धित कमिटीका साथीहरू बसेर रिभ्यू गर्दा हुन्छ, त्यसमा आपत्ति मान्नुपर्ने केही छैन।
सहकारीहरू उत्पादनमा चाहिँ अब्बल भए तर बजारीकरणले राम्रो सहयोग गरेन भन्ने सन्दर्भ थियो। अब सहकारीले कम्पनी खोल्ने, आन्तरिक बजार प्रवर्धन र निर्यातसम्म जाने भन्ने एउटा सन्दर्भ उठिरहेकै थियो, त्यसमा केही प्रगति भएको हो?
होइन, यसमा चाहिँ पहिलो नम्बरमा त कम्पनी खोल्ने कुरो होइन, र पहिलो नम्बरमा सहकारीका खास गरी राज्यका निकायहरू आधारपूर्वक म भन्न चाहन्छु। हाम्रा अब गत वर्ष हामीले सम्माननीय प्रधानमन्त्रीकोमा भाद्र महिनामा हामी ठुलै सङ्ख्यामा डेलिगेट गएका थियौँ र चाहिँ सहकारी उत्पादनमा गएन भनेर चाहिँ राज्यका अङ्ग प्रत्यङ्गका नीति निर्माण आलोचना गर्नुहुन्छ, तर विद्युतमा जान चाहन्छ, विद्युत ऐनले रोक्छ। अनि त्यसपछि उद्योगमा जान चाहन्छ, चिनी मिल खोल्नको निम्ति 2 नम्बर प्रदेशकै रामचन्द्र सिंह कुशवाहाजी अध्यक्ष हुन्छ उखु सहकारीको, जानुभयो 6 वर्षदेखि अहिलेसम्म कम्पनीमा जाऊ भन्छ। भन्दाखेरि चाहिँ यी तमाम समस्या छन् भन्ने हामीले राख्यौँ र यसको निम्ति चाहिँ अहिले जुन सहकारी ऐनमै पनि केही केही संशोधन गर्नुपर्ने छ अहिले चाँडै नै पनि। अर्को भनेको 36वटा अन्य ऐन जसले सहकारीले काम गर्न खोज्छ त्यहाँ चाहिँ तगारा हालिदिने अर्को ऐन हुन्छ, जस्तो गाँस, बाँस, कपास, शिक्षा, स्वास्थ्य, रोजगार, बेसिक निड मान्छेका नभई नहुने चिज यो हो नि। शिक्षामा जान खोज्यो शिक्षा ऐनले रोक्छ, उद्योगमा जान खोज्यो कम्पनी ऐनले रोक्छ होइन। अब यी तमाम कुरालाई करेक्सन गर्नुपर्छ भनेर अहिले वर्तमान सहकारी ऐनका पनि केही धारा सहकारीको डाइमेन्सन, यसको गतिशीलतालाई अवरुद्ध गर्ने कुरालाई करेक्सन गर्नुपर्दछ भनेर हामीले मेरै हस्ताक्षर गरेर मन्त्रालयमा लिखित रूपमा यी कुरा करेक्सन गर्नको निम्ति अब बस्ने हिउँदे अधिवेशनमा संशोधन गर्नु पर्यो भनेर गइसकेका छ। अर्को भनेको 36वटा ऐन, यसको निम्ति चाहिँ हाइकोर्ट उच्च अदालत, अब यो प्रदेश नम्बर 3 को उच्च अदालतका अध्यक्ष होइन रामचन्द्र सिमखडाजीको संयुक्तमा, उहाँ चाहिँ बार एसोसिएसनको अध्यक्ष हो, उहाँको अध्यक्षतामा कार्यदल बनाएको छ। 36वटा ऐन करेक्सन गर्नुपर्ने हुन्छ, त्यो पनि हामीले प्रोसेस अगाडि बढाएका छौँ। र यति भइसकेपछि सहकारी उत्पादन जानुपर्छ र सहकारीले गर्न नहुने काम अघि नै मैले भनेको चारवटा मात्रै हो, सबै ठाउँ जानुपर्छ। निजी कम्पनीले चाहिँ जुनसुकै तरिकाले कमाएको भए पनि जेसुकै उद्योग खोल्न पाउने, जुनसुकै ठाउँ जान पाउने, सहकारीले चाहिँ नपाउने भन्ने जुन छ त्यसलाई अन्त्य गर्नुपर्छ भनेर हामी प्रोसेसमा छौँ।
कहिले कहिले सहकारीलाई निजी क्षेत्रको एउटा पार्ट हो भन्ने प्रयास भइरहेको छ,
अब यो चाहिँ के छ भने बहुत ठुला विद्वान, म नाउँ लिन चाहन्न, यो देशका मूर्धन्य व्यक्तित्वहरू, प्रधानमन्त्री अर्थमन्त्री भइसकेका व्यक्तिहरूले पनि यो कुरो गर्नुहुन्छ। यो बिल्कुल उहाँहरूको चाहिँ अब अज्ञानता त म कसरी भनौँ, जानी जानी उहाँहरूले त्यसलाई डिटोरेट गर्न खोज्नुभयो भन्ने म भन्न चाहन्छु। किन अज्ञान भन्न म मिल्दैन, म कुनै पिएचडी गरेका मान्छे होइन, उहाँहरू धेरै माथि विद्वान हुनुहुन्छ। कुरो के हो भने निजी र सहकारीको बिचमा अब हामीले सबैको महत्त्व छ, मैले सुरुमै भने आधारभूत अन्तर छ। मानौ नारायण पौडेलजी र अरू 1000 मान्छे मिलेर एउटा कमर्सियल ब्याङ्ककै उदाहरण दिउँ, कमर्सियल ब्याङ्क खोल्न थाल्नुभयो भने नारायण पौडेलजीले चाहिँ 10 करोडको सेयरबाट हामीले कम्पनी ब्याङ्क खोल्दैछौँ भने तपाईँले 6 करोडको सेयर किन्नुभयो नारायण पौडेलजीले, अरू 1000 मान्छेले 4 करोडको सेयर किने भने 60% भोट तपाईँ एक्लै हाल्नुहुन्छ र ती 1000 मान्छे कहिल्यै पनि 41%मा पुग्न सक्दैनन्। निजी कम्पनी भने यो हो। सहकारीमा 20% भन्दा बढी सेयर कसैले पनि किन्नै पाइँदैन।
होल्ड गर्न पाएन।
जतिसुकै सेयर किने पनि एउटा व्यक्ति एउटा भोट हुन्छ। सहकारी भनेको सदस्यलाई होइन, सदस्यद्वारा पुँजीमाथि नियन्त्रण गर्छ। कम्पनी भनेको, ब्याङ्क भनेको चाहिँ पुँजीद्वारा सदस्यमाथि नियन्त्रण गर्छ। यो एकदम बिल्कुल फरक हो। यो फरकलाई ढाकछोप गर्नको निम्ति वा अज्ञानतावस्था कसरी भनौँ, किन मभन्दा अति धेरै विद्वान व्यक्तित्वहरूले बोल्नुहुन्छ, त्यसले गर्दा निजी र सहकारी एउटै होइन। यो दार्शनिक हिसाबले, सैद्धान्तिक हिसाबले, व्यवहारिक हिसाबले, आचरणगत हिसाबले बिल्कुल छुट्टै हो। Cooperative is a social business.
अब हामी लगभग अन्तिमतिर छौँ। तपाईँले नेतृत्व गरिरहनु भएको महासङ्घको साधारण सभा नजिकिँदैछ। यो साधारण सभाले सम्भवतः नयाँ नेतृत्व पनि चयन गर्नेछ। त्यो नेतृत्वमा हामीले केशव बडाललाई फेरि देख्न पाउँछौँ अथवा त्यो नयाँ प्रक्रियाबाट अघि बढ्छ, नयाँ चरणमा जानेछ, यो सन्दर्भ कस्तो होला?
अब यो चाहिँ म के भन्ने गरेको छ भने धेरैले सोध्ने गर्नुहुन्थ्यो, महासङ्घकै सञ्चालकहरू उपाध्यक्षज्यूहरूको पनि लक्क के हो कसो भोलि के हो भनेर कराकराइ हुनुहुन्थ्यो। म चाहिँ दसैँ तिहार छठ पर्वभन्दा पहिले म यो बारेमा केही पनि भन्दिनँ भन्ने गरेका थिएँ। अब तपाईँले सोधिहाल्नुभयो, एउटा कुरो म बताउँछु। अब त्यो साधारण सभामा नेतृत्व को होला के होला त्यतातिर म जान चाहन्न। म के चाहिँ भन्छु भने म पहिलोचोटि महासङ्घको अध्यक्ष भएको त्यसपछिको पहिलो साधारण सभामै मैले के भने, मभन्दा पहिले दिव्य भास्करजी हुनुहुन्थ्यो, उहाँ 17 वर्ष अध्यक्ष हुनुभयो। तर यो महासङ्घ जस्तो नीतिको नेतृत्व गर्ने ठाउँमा लगातार धेरै वर्ष बस्नु हुँदैन र दुई कार्यकालभन्दा बढी बस्नु हुँदैन। सकभर पदाधिकारीहरू पनि त्यही पदमा दुई कार्यकालभन्दा बढ्ता नबसौँ र अध्यक्ष पनि त्यसरी बस्नु हुँदैन भनेर मैले प्रस्ताव लगेँ। अरू पदको निम्ति त्यो कुरो पारित भएन, तर अध्यक्ष दुई कार्यकालभन्दा बढ्ता नबस्ने गरी मेरै प्रस्तावमा हामीले विनियम पास गरेका छौँ, महासङ्घको विनियम। मैले अहिले यति नै मात्रै भन्न चाहन्छु।
महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हार्दिक धन्यवाद छ नारायणजी र सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई फेरि पनि ढोकाइनेरि आएको दीपावली, नयाँ वर्ष नुदया लसतया भिन्तुना र छठ पर्व, तमुल लोसार, ग्याल्बो लोसार, सोनाम लोसार र उदौली समेतको शुभकामना व्यक्त गर्न चाहन्छु।
सबैको शुभकामना। कार्यक्रम कर्पोरेट नेपालमा आज हामीले कुरा गऱ्यौँ राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष तथा सहकारी अभियन्ता केशव प्रसाद बडालसँग। अर्को हप्ता यिनै विषयवस्तु र नयाँ व्यक्तित्वका साथ पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेल हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।